ओम शान्ति। आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, 86औं महाशिवरात्रि पर्वको पुनित अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना तथा बधाई ज्ञापन गर्दछु। यस महाशिवरात्रि पर्वले हामी सबै जीवात्माहरूलाई यस जगतका नियन्ता, विश्वपिता, विश्वकल्याणकारी आशुतोष भोलानाथ भगवान शिव बाबाको मधुर स्मृति दिलाइरहेको छ। पौराणिक मान्यता अनुसार शिवरात्रिको समयमा भक्तहरूले विशेष गरेर अत्यन्त श्रद्धा प्रेमले पूजा अर्चना गर्ने, रातभरि जागरण बस्ने, ध्वनि लगाउने, साथै परमपिता परमात्मा शिव भगवानलाई स्मरण गर्दै पञ्चाक्षरी ओम नमः शिवायको मन्त्र जप गर्ने गरिन्छ। मान्यता अनुसार यस दिनमा भनिएको छ, यस विश्वकै नियन्ता भगवान शिवको जन्म भएको थियो। साथसाथै अर्को मान्यता अनुसार शिव संहिता पुराणमा भनिएको छ कि यसै दिनमा जब समुद्र मन्थन भएको थियो, देवता र दानवहरू मिलेर समुद्र मन्थन हुँदा त्यहाँ 14 रत्नहरू निस्केका थिए र सबैभन्दा पहिला त्यहाँ हलाहल विष निस्केको थियो। त्यस विषबाट समस्त जगतमा त्राहिमाम त्राहिमाम भएको थियो र देवताहरू बेहोस भएका थिए र यो सारा संसारको कल्याण गर्नको लागि र देवी देवताहरूको उद्धार गर्नको लागि साक्षात् स्वयं शिव भगवानले त्यो हलाहल विषलाई यस महाशिवरात्रिको दिनमा यसै दिनमा पिउनु भएको थियो र सारा संसारको कल्याण गर्नुभएको थियो। त्यसैले कल्याणकारी भोलानाथ भगवान शिवको यो महान कर्तव्यको यादगारको रूपमा पनि शिवरात्रि मनाइन्छ। आदरणीय महानुभावहरू, यसैगरी यस दिनलाई शिव र पार्वतीको विवाह भएको दिन पनि भनिन्छ र यस सृष्टिमा परमपिता परमात्मा शिव भगवानको अवतरण भएको थियो अथवा जन्म भएको थियो भनेर यस दिनलाई बडो धुमधामले, श्रद्धाले भोकै बसेर, निर्जल बसेर भक्त आत्माहरूले भगवान शिव बाबालाई उहाँको पवित्र प्रतिमा शिवलिङ्गमा जलधारा दिने, जलले अभिषेक गर्ने, साथै दुधले अभिषेक गर्ने, घिउले अभिषेक गर्ने, महले अभिषेक गर्ने, दहीले अभिषेक गर्ने गरिन्छ। यसैगरी यस शिवरात्रिको समयमा भक्त आत्माहरूले रातभरि, यो रात सबैभन्दा ठुलो रात हो, यस रातमा को 12 बजे मध्यरातमा भगवान शिव बाबा आउनुहुन्छ र हामीभित्रको आध्यात्मिक शक्तिलाई जागृत गराउनुहुन्छ भन्ने मान्यताले यी रात शिवरात्रिको रातलाई विशेष रात, महारात्रि, शिवरात्रिको रूपमा मनाइने गरिन्छ र यो रात्रिको चारै प्रहरलाई अत्यन्त विधिपूर्वक पूजा अर्चना, व्रत, उपवास र मन्त्र उच्चारण गर्ने गरिन्छ। यस रातको पहिलो प्रहरमा आशुतोष भगवान भोलानाथ शिव बाबाको पवित्र प्रतिमालाई दुधले पहिला सुरु जलले अभिषेक गरिसके पश्चात दुधले अभिषेक गराइन्छ अथवा स्नान गराइन्छ, दुध चढाइन्छ र मन्त्र उच्चारण गरिन्छ। विशेष मन्त्र हुन्छ, त्यो मन्त्र नभएदेखि त्यसको बदलामा ओम नमः शिवाय भनेर जप गरिन्छ। दोस्रो प्रहरमा भगवान आशुतोष परमात्मालाई जलले अभिषेक गराइसकेपछि पुनः दहीले अभिषेक गराइन्छ र मन्त्र उच्चारण गरिन्छ र ओम नमः शिवायको पञ्चाक्षरी महामन्त्र जप गरिन्छ। यस बेला महामृत्युञ्जय मन्त्र पनि जाप गरिन्छ र पहिलो प्रहरको भन्दा दोस्रो प्रहरमा अत्यन्त कटिबद्ध भएर जागृत भएर पहिलो प्रहरको भन्दा डबल जप गरिन्छ। आदरणीय महानुभावहरू, यसैगरी तेस्रो प्रहरमा आशुतोष भोलानाथ विश्व कल्याणकारी भगवान शिव बाबाको पवित्र शिवलिङ्गमा घिउले स्नान गरिन्छ, घिउले अभिषेक गरिन्छ र पहिलो र दोस्रो प्रहरमा गरे जति मन्त्रलाई पुनः तेस्रो प्रहरमा त्रिबल जप गरिन्छ।
र मन्त्र उच्चारण गरिन्छ, उपवास बसिन्छ, आफ्नो श्वासोश्वास भगवान शिवको याद गरिन्छ, स्मरण गरिन्छ, मन्त्र जाप गरिन्छ। यसै गरी चौथो प्रहर र अन्तिम प्रहरमा, यो प्रहरमा यो बेला अमृत बेलाको समय, ब्रह्म मुहूर्तको समय पनि पर्ने हुनाले यस समयमा अत्यन्त जागृत भएर यस्तै बेला पहिलो, दोस्रो, तेस्रो प्रहरमा जति जप गरिएको थियो त्योभन्दा पनि चौबल जप गरिन्छ र भगवान आशुतोष निराकार ज्योतिबिन्दु परमपिता परमात्मा शिव बाबाको पवित्र प्रतिमामा पहिला जलले त्यसपछि महले अभिषेक स्नान गरिन्छ अथवा चढाइन्छ। र यो अन्तिम प्रहर चाहिँ एकदमै महत्त्वपूर्ण र यति बेला नै जीवात्माको आध्यात्मिक शक्ति जागृत भएर जीव चाहिँ शिव समान बन्न पुग्दछ र शिवका सबै पराशक्तिहरू जीवात्माले प्राप्त गर्दछ र उसको जीवनमा रोग व्याधि दरिद्रता नष्ट भएर उसले सर्वसम्पन्नतालाई प्राप्त गर्दछ भनेर यसरी पुरा रात एक पल पनि त्यो रातलाई व्यर्थ जान नदिइकन यसरी पूजा अर्चना मन्त्र जाप गरिन्छ। आदरणीय महानुभाव, यसको आध्यात्मिक रहस्य साक्षात निराकार भगवान शिव यस सृष्टिमा अवतरित भएर हामीलाई बताउनु भएको छ। अरू सबैको जन्मदिन दिनमा नभइकन रातमा भए तापनि हामीले फलानाको आज जन्मरात्रि हो भन्दैनौँ, हामीले फलानाको छोराको बर्थडे हो भन्दछौँ, यद्यपि उहाँ रातको 12 बजे जन्मे तापनि। तर भगवान शिवको जन्मलाई रात्रि शब्द किन जोडिएको हो? यो रातले के कुरालाई सङ्केत गर्दछ, के कुरालाई बताउँदछ, यो बुझ्नु जरुरी छ। वास्तवमा त्यो 12 घन्टाको रात होइन। वास्तवमा आध्यात्मिक ज्ञान, आत्मज्ञानको कमी र आध्यात्मिक अन्धकार हो। ज्ञानको प्रकाशले आफू चाहिँ अनभिज्ञ हुनु नै अज्ञान रूपी अन्धकार हो। यो अन्धकार सबैभन्दा ठुलो अन्धकार हो। त्यसैले यसलाई महारात्रि भनिएको छ। म को हुँ, कहाँबाट यो सृष्टिमा म आएँ र मलाई कहाँ जानु छ, मेरा पिता को हुनुहुन्छ, मैले कति जन्म लिएँ र म कसको सन्तान हुँ, मेरो घर कहाँ पर्दछ र म कहाँबाट आएँ, यो जीवनको यात्रा कसरी चलिरहेको छ, यो विश्व ब्रह्माण्ड के हो जस्ता प्रश्नहरू नजान्नु र केवल शारीरिक इच्छाहरू र शरीरका आवश्यकताहरू मात्र पूर्तिको लागि यस संसारमा दौडधुप मात्र गर्नु, यसैलाई नै सबैभन्दा ठुलो अन्धकार रात्रि भनिन्छ। बुद्धिमा यस्तो किसिमको रोशनी नहुनु, यो नै सबभन्दा ठुलो अन्धकार हो। यसै अन्धकारलाई नष्ट पारेर हामी आत्माभित्र आत्माको ज्योति, आत्माको ज्ञान दिनको लागि साथै परम ज्योति परमात्मा र साथसाथै यस विकराल समयको ज्ञान दिनको लागि भगवान शिव बाबा ज्ञानको प्रकाश, ज्ञानको लाइट लिएर आउनुहुन्छ र हामीलाई त्यो प्रदान गर्नुहुन्छ। यसै कारणले यसलाई शिवरात्रि भनिएको छ। आदरणीय महानुभावहरू, यस दिनमा भगवान शिवको जन्म दिवस, अवतरण दिवस अथवा शिवरात्रि भनिन्छ। एकातिर भनिन्छ शिवको थर पनि छैन, शिवको गोत्र पनि छैन, शिवका माता पिता कोही पनि छैन। शिवको विवाह गर्दा उहाँको गोत्र सोधियो, न गोत्र छ, न नाम, न उहाँको थर छ, न उहाँको माता छन्, न पिता छन्। शिवको कोही पनि छैन। शिव परमात्मा सबै मानव आत्माको नै माता पिता हुनुहुन्छ भने उहाँको कोही पनि माता पिता हुनुहुन्न, किनकि उहाँ रचयिता हुनुहुन्छ, स्वयं रचयिता हुनुहुन्छ। फेरि अर्कोतिर भनिएको छ उहाँ अजन्मा हुनुहुन्छ, जन्म मरण, उहाँको जन्म पनि हुँदैन त मृत्यु पनि हुँदैन। त्यसैले मृत्युञ्जय र अजन्मा भनिन्छ। भने शिव जयन्ती कसरी हो त? किन शिवरात्रिलाई शिव अवतरण, शिव जयन्ती भनेर शिवको जन्म दिवसको रूपमा मनाइन्छ त? आदरणीय महानुभावहरू, यसको अर्थ के हो भन्दा गीतामा, श्रीमद् भगवद् गीतामा पनि भनिएको छ, हे अर्जुन, मेरो जन्म दिव्य तथा निर्मल र अलौकिक छ। मेरो जन्म दिव्य, निर्मल र अलौकिक छ। यी तीनवटा शब्दहरू छन्।
दिव्य छ, अलौकिक छ र निर्मल छ। निर्मल, मल भनेको विषय विकार, फोहोरी, गन्दा। निर्मल भनेको विशुद्ध। म चाहिँ परकाया प्रवेश गर्दछु, मेरो अवतरण हुन्छ। किनकि परमपिता परमात्मा सर्वशक्तिवान कल्याणकारी भगवानले कोही पनि माताजीको गर्भभित्र 3, 4, 5, 6 महिनासम्म गर्भवास बस्नुहुन्न। उहाँलाई गर्भवास बस्नुपर्ने आवश्यकता हुँदैन, किनकि कसैको गर्भमा वास बसेर जन्म लिनुभयो भने अवश्य उहाँको मृत्यु पनि हुन्छ। तब मृत्युञ्जय कसरी, अजन्मा कसरी हुनुभयो त? त्यसैले उहाँको जन्म अनौठो छ, निराला छ, न्यारा छ, अद्भुत छ, विलक्षण छ, अनौठो छ, दिव्य छ, निर्मल छ। कस्तो त भन्दा परमपिता परमात्मा शिव बाबाले यस सृष्टिमा आफ्नो सत्य सनातन धर्म स्थापना गर्न र मानव जातिको कल्याणको लागि सन् 1937मा निराकार ज्योतिबिन्दु एक परम ज्योति परब्रह्म परमात्माले माथि ब्रह्म तत्त्वबाट यस सृष्टिमा आएर प्रजापिता ब्रह्माको मानवीय तनमा मस्तिष्कमा प्रविष्ट गर्नुहुन्छ। उहाँको मस्तिष्कमा प्रवेश गरेर प्रकट भएर, प्राकट्य भएर उहाँ ब्रह्माको मुखारबिन्दबाट बोल्नुहुन्छ र हामीलाई ज्ञान दिनुहुन्छ। यसैलाई नै परमात्माको दिव्य जन्म, निर्मल जन्म, परमात्माको अवतरण भनिन्छ। अवतरण र जन्ममा फरक छ। जन्म गर्भबाट, कोखबाट हुन्छ भने अवतरण भनेको शरीरमा, मस्तिष्कमा प्रवेश गर्नु अथवा यो पिनियल ग्ल्यान्डको नजिक आएर उहाँको मस्तिष्कलाई प्रयोग गरेर, उहाँको शरीर, मुख, कानलाई प्रयोग गरेर सत्य धर्म स्थापना गर्नु। त्यसैले गीतामा भनिएको छ, अब जानन्ती मामुडा मानुषी तनम आश्रितम। म मानिसको शरीरमा प्रवेश गर्दछु, तर जनमानसले यो कुरा बुझ्न सक्दैन, देख्न सक्दैन, जान्न सक्दैन। कस्तो बेलामा आउँछु त भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब संसारमा धर्मनाश भएको बेलामा, पाप बढेको बेलामा, दुःख परेको बेलामा, यस्तो परिवेशमा म आउँछु र कसले जान्दछ त? कसैले पनि जान्दैनन्, मेरो बारेमा मैले नै बताउँदछु भनिएको छ। परमात्माले आफ्नो जन्मको बारेमा, आफ्नो स्वरूप र धामको विषयमा र कर्तव्यको विषयमा आफैले पिताश्री ब्रह्माको मुखारबिन्दबाट हामीलाई बताउनुहुन्छ। यो नै जन्म हो, यो नै अवतरण हो, यो नै शिवरात्रि हो। आदरणीय महानुभावहरू, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा परमपिता परमात्माको अवतरण दिवस 86औं पटक 86औं महाशिवरात्रि यस वर्ष मनाउँदैछौँ, अथवा परमात्मा यस सृष्टिमा आउनुभएको 86 वर्ष भयो। यही नै बर्थडे हो, शिव बाबाको बर्थडे हो र यो नै परमात्मा शिव बाबाको जन्म हो, यो नै जन्मने रीति हो। आदरणीय महानुभावहरू, यसैले हामी रात त रात 12 घण्टाको रातलाई बुझ्यौँ। सहस्त्र चतुर्युगमा ब्रह्माजीको यो सृष्टिमा आधा कल्प दिन हुँदो रहेछ र आधा कल्प रात हुँदो रहेछ। त्यो रातको अन्तिम प्रहरमा भगवानको आगमन हुन्छ भनेको यो सृष्टिको अन्तकालमा, कलियुगको अन्तमा शिव बाबा आउनुहुन्छ र हामीलाई गीता ज्ञान दिनुहुन्छ। यो नै वास्तविक शिवरात्रि हो। ओम शान्ति।